सो आज हामी ग्रेड 12 को एउटा इम्पोर्टेन्ट अर्ग्यानिक केमिस्ट्रीको क्वेसन हेर्दैछौँ। क्वेसन यस प्रकारको छ, Alkene and carbonyl compound contain pi bond, but alkene shows electrophilic addition reaction whereas carbonyl compound shows nucleophilic addition reaction. Explain. 2 मार्क्सको question छ यो। मैले यहाँनिर केही कुरा लेखिदिएको छु। अल्किनमा चाहिँ के हुँदो रहेछ त, मैले एउटा कुनै एउटा रिप्रेजेन्टेटिभ एउटा अल्किन लेखेँ, जस्तै इथिन लेखेँ मैले। अल्किनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरिमा हाम्रो एउटा विक बोन्ड हुँदो रहेछ, विक पाई बोन्ड हुँदो रहेछ र अर्को स्ट्रङ सिग्मा बोन्ड हुँदो रहेछ। सो यो विक पाई बोन्ड भएको कारणले गर्दाखेरि रियाक्सनको दौरानमा यो पाई बोन्ड चाहिँ इजिली ब्रेकडाउन हुन सक्छ। त्यही भएर यो पाई बोन्ड भएको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो न्युक्लियोफाइल जस्तो एक्ट गर्छ, न्युक्लियोफाइल जस्तो एक्ट गर्छ। सो यो न्युक्लियोफाइल भइसकेपछि पक्कै पनि यो न्युक्लियोफाइल छ भने हाम्रो इलेक्ट्रोफाइलले अट्याक गर्नु पर्ला प्रडक्ट बनाउनुको लागि। त्यही भएर यसको क्यारेक्टरिस्टिक रियाक्सन भनेको इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। सो इलेक्ट्रोफाइल कतिवटा एड हुने, के के एड हुने, कसरी हुने भनेपछि तपाईँहरूको यो अनस्याचुरेटेडबाट स्याचुरेटेड नबनुन्जेलसम्म इलेक्ट्रोफाइलहरू एड हुन्छ। सो यसरी चाहिँ एडिसन रियाक्सन चाहिँ यसले देखाउँछ भन्ने कुरा बुझिन्छ। सो कार्बोनाइल कम्पाउन्डको केसमा चाहिँ हेर्नुहोस् त, सी डबल बोन्ड ओ छ, यहाँनिर पनि पाई बोन्ड छ, तर यो पाई बोन्डको बिचमा कुनै पनि यो कार्बन र यो कार्बनमा कुनै पनि पोलारिटी थिएन, पोलारिटी थिएन। र यहाँनिर चाहिँ के छ, कार्बन र अक्सिजनको बिचमा पोलारिटी छ। यो नेगेटिभ हो, यो पोजिटिभ हो। यो किन नेगेटिभ हो भने अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ, जसले गर्दाखेरि यो पाई इलेक्ट्रोन यता सिफ्ट हुन्छ, जसले गर्दाखेरि यो कार्बनमा पोजिटिभ चार्ज डेभलप हुन्छ। यहाँ पोजिटिभ हुने बित्तिकै हाम्रो न्युक्लियोफाइलले यहाँ गएर एडिसन गर्छ, त्यही भएर हाम्रो एडिसन प्रडक्ट बन्छ, त्यही भएर हाम्रो एडिसन प्रडक्ट बन्छ। र न्युक्लियोफाइल एड भएको कारणले गर्दाखेरि कार्बोनाइलको कम्पाउन्डको केसमा चाहिँ न्युक्लियोफिलिक एडिसन रियाक्सन बन्छ भनेर तपाईँहरूले भन्नु पर्ला। सो किन रहेछ त यस्तो कारण, किन अल्किनमा चाहिँ इलेक्ट्रोफिलिक एडिसन हुँदो रहेछ, किन कार्बोनाइल कम्पाउन्डमा चाहिँ न्युक्लियोफिलिक एडिसन हुँदो रहेछ भन्ने कुरा यहाँनिर चाहिँ पाई बोन्ड सँगसँगै पोलारिटीको कुरा पनि म्याटर गर्छ है। पाई बोन्ड सँगसँगै पोलारिटीको कुरा पनि म्याटर गर्छ। अल्किनको केसमा कुनै पनि पोलारिटी हुँदैन र अल्किनले न्युक्लियोफाइलको जस्तो एक्ट गर्छ, त्यही भएर इलेक्ट्रोफाइल आएर त्यसमा एड हुन सक्छ। भन्नुको मतलब अनस्याचुरेटेडबाट स्याचुरेटेड बन्न सक्छ। तर कार्बोनाइल कम्पाउन्डको केसमा चाहिँ कार्बन र अक्सिजनको बिचमा, यो कार्बन र यो अक्सिजनको बिचमा पोलारिटी छ, जसले गर्दाखेरि यो पाई बोन्ड चाहिँ अक्सिजनतिर सिफ्ट भइरहेको हुन्छ, जसले गर्दाखेरि यो कार्बनमा चाहिँ पोजिटिभ चार्ज डेभलप हुन्छ है, हाम्रो अक्सिजनमा चाहिँ नेगेटिभ चार्ज डेभलप हुन्छ। र यो केसमा चाहिँ न्युक्लियोफाइल भनेको आफै इलेक्ट्रोन रिच स्पेसी हो, आफै इलेक्ट्रोन रिच स्पेसी चाहिँ हाम्रो electron deficient centre that is कार्बनमा जहाँ गएर अट्याक गर्छ, जसले गर्दाखेरि न्युक्लियोफिलिक एडिसन प्रडक्ट बन्छ। किन न्युक्लियोफिलिक नै एडिसन भएको हो भन्दाखेरिमा सुरुमा न्युक्लियोफाइल गएर एड हुन्छ, त्यही भएर न्युक्लियोफिलिक एडिसन भएको हो। फेरि विद्यार्थीले सर यहाँ नेगेटिभ चार्ज भयो, यहाँ पनि त इलेक्ट्रोफाइल गएर जाला, र त्यहाँनिर इलेक्ट्रोफाइल पछि जाने हो गए पनि, सबैभन्दा सुरुमा चाहिँ के जाने हो त न्युक्लियोफाइलले यहाँ एट्याक गर्ने हो, अनि बल्ल त्यसपछि इलेक्ट्रोफाइल गएर एड हुने हो है। त्यही भएर यसलाई हामी न्युक्लियोफिलिक एडिसन रियाक्सन भन्छौँ। यो केसमा पनि सेम हो, सुरुमा इलेक्ट्रोफाइल गएर एड होला अनि पछि गएर न्युक्लियोफाइल गएर एड हुन सक्ला, त्यही भएर यसलाई हामी इलेक्ट्रोफिलिक एडिसन भन्छौँ। So this is the reason.